भारत सरकारको सहयोगमा इजरायलबाट थप 2 जना नेपाली स्वदेश फर्किँदै दशैंले परिवार, समाज र राष्ट्रलाई नै भावनात्मक रूपमा एक बनाएको पूर्व राष्ट्रपति भण्डारीको भनाई। अपराधीहरूलाई आम माफी दिने राष्ट्रपतिको टीका बहिष्कार गर्न रविन्द्र मिश्रले गरे अपिल। जनकपुरको राजदेवी मन्दिरमा महिलालाई प्रवेश निषेध, सामाजिक सञ्जालमा आलोचना। पाल्पा रानी महल जाँदै गरेको जीप दुर्घटना, 6 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। घाँटीमा मासु अड्केर दैलेखमा 1 जनाको ज्यान गयो। शीर्ष नेताहरूको दशैं, प्रचण्ड, ओली र माधवलाई जुठो पर्यो, अरूले कसरी मनाउँदैछन् यसबारे भिडियोमा सम्पूर्ण जानकारी। इजरायलमा रहेका सबै नेपालीहरूले अनलाइन विवरण भर्नुपर्ने। इजरायलमा मृत्यु भएका विद्यार्थीहरूको शव आफन्तहरूलाई बुझाइयो। इजरायलमा बन्धक बनाइएको विपिन जोशीको घरमा आएन यसपालिको दशैं, दिनभर समाचार सुनिरहन्छन् बुवा आमा। इजरायली राजदूतले भने विपिन जोशीको अवस्था पत्ता लगाउन अन्तर्राष्ट्रिय समुदाय गुहारेका छौं। इजरायलबाट थप एक विद्यार्थीको शव नेपाल ल्याइयो। कहीँ नभएको जात्रा एनआरएनएमा भने जस्तै निर्विरोध निर्वाचित भन्दै हरुवाहरूको विजय उत्सव। फ्रिज चलाउँदा काठमाडौँमा महिलाको करेन्ट लागेर मृत्यु। सोलुखुम्बु जिल्लामा भालुको आक्रमणबाट एक बालिका घाइते। बागमती नदीमा नुहाउने क्रममा डुबेर एक बालकको मृत्यु। राष्ट्रपतिद्वारा काठमाडौँ उपत्यकाका शक्तिपीठहरूको दर्शन। चक्रपथको दोस्रो खण्डको विस्तार थाल्न कम्तीमा एक वर्ष लाग्ने। काठमाडौँमा पुनः भूकम्पको धक्का महसुस। भूकम्पले धादिङमा 18 परिवारको घरगोठमा क्षति भएको खुलासा। र आइसिसी विश्वकप 2023मा भारतको लगातार पाँचौं जित। नमस्कार, तपाई सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री। आज मिति विक्रम सम्वत 2080 साल कार्तिक 6 गते सोमबार, तदनुसार इस्वी सम्वत 2023 अक्टोबर 23 तारिक। आज असोज शुक्ल पक्षको नवमी तिथि। आज महानवमीको दिन र आज पनि देशभरका विभिन्न ताजा समाचारहरूसँगै हामी उपस्थित भइसकेका छौँ। हामीले अपलोड गर्दै आइरहेका नयाँ ताजा र ब्रेकिङ खबरहरूको भिडियो सामग्री तपाईलाई कस्तो लाग्दैछ सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हरेक दिन नयाँ ताजा जानकारीहरूको लागि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको खबर सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरहरूबाट। इजरायलबाट थप 2 जना नेपाली भारत हुँदै स्वदेश फर्किने भएका छन्। भारत सरकारको अपरेसन अजय अभियान मार्फत 2 जना नेपाली नयाँ दिल्ली हुँदै नेपाल आउने भएका हुन्। भारतीय विदेश मन्त्री एस जयशंकरले आइतबार इजरायलबाट 2 नेपाली सहित 143 जनाको उद्धार गरी स्वदेश फर्काइएको जानकारी दिएका छन्। यसअघि भारत सरकारकै सहयोगमा 18 जना नेपाली नयाँ दिल्ली हुँदै नेपाल फर्किएका थिए। इजरायलमा युद्ध चर्किएपछि नेपाल सरकारले यसअघि नै घाइते भएका 1 जना सहित 254 जनाको उद्धार गरी नेपाल ल्याएको थियो भने हमासको आक्रमणमा परी इजरायलमा 10 जना नेपाली विद्यार्थीहरूको मृत्यु भएको थियो। मृतक मध्ये 4 जनाको शव आइतबार काठमाडौँ हुँदै धनगढी पुर्याएको र आफन्तलाई बुझाइएको पनि बताइएको छ। शवहरू आफन्तलाई बुझाइएको परराष्ट्र मन्त्रालयले एक जानकारी दिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समस्त नेपाली जनमा दशैंको शुभकामना दिएकी छन्। एक सन्देश मार्फत उनले दशैंले परिवार, समाज र राष्ट्रलाई नै भावनात्मक रूपमा एक बनाएको बताएकी छन्। बडा दशैंले विविधतायुक्त नेपाली समाज आपसी सद्भाव र सहिष्णुता अभिवृद्धि भई राष्ट्रिय एकता सुदृढ बनाउन सहयोग पुग्ने उनको विश्वास रहेको छ। समाज तथा यातायात र संचारको विकास एवं जीविकोपार्जनको माध्यममा आएको परिवर्तनका कारण मिठो खाना राम्रो लगाउन र आफन्तसँग भेटघाट गर्न अब दशैंको प्रतीक्षा गरिरहनु पर्दैन। तथापि देश विदेशमा छरिएका परिवारका सदस्यबीचको पुनर्मिलनका साथै मान्यजनबाट टीका ग्रहण गरी आशीर्वाद लिने जस्ता मौलिक परम्पराले गर्दा बडा दशैंले परिवार, समाज र राष्ट्रलाई नै भावनात्मक रूपमा एक बनाएको छ। पूर्व राष्ट्रपति भण्डारीले शुभकामना सन्देशमा उल्लेख गरेकी छन्। असत्यमाथि सत्य र अन्यायमाथि न्यायको विजयको प्रतीकका रूपमा मनाइने बडा दशैं पर्वको आर्थिक र सामाजिक पक्ष समेत उत्तिकै महत्त्वपूर्ण रहेको भन्दै उनले देश र परदेशमा रहेका परिवारका सदस्यहरू भेला भएर मान्यजनबाट टीका र जमरासहित आशीर्वाद लिने पर्वको रूपमा दशैंले हाम्रो असल सांस्कृतिक परम्परालाई निरन्तरता दिएको बताएकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले दशैंमा राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट टीका नलगाउन सर्वसाधारणमा अपील गरेका छन्। उनले विभिन्न 5 तर्कहरू प्रस्तुत गर्दै यस्तो अपील गरेका हुन्। राष्ट्रपतिको संस्था सबैको अभिभावक हुनुपर्नेमा त्यो हुन नसकेको मिश्रको टिप्पणी समेत रहेको छ। गणतन्त्रले 3 जना राष्ट्रपति पाइसक्दा पनि ती सबै पार्टी गुट र नेताको भएको तर देशको नभएको उनले बताएका छन्। अब त झन् सबै पार्टीले जटिल समयमा पनि राष्ट्रपति किन आफ्नै मान्छे हुनुपर्दो रहेछ भन्ने बुझिसकेकाले पनि भविष्यमा यो स्थिति सुध्रिने कुनै सम्भावना छैन। राष्ट्र र राज्यको रूपमा नेपालको क्षयीकरण चरम र भयावह स्थितिमा छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। हालै संविधान दिवसमा राष्ट्रपति पौडेलबाट कैद माफी पाएको व्यक्तिले जेलबाट मुक्त भएको केही हप्तामै घाँटी काटेर रुकुममा एक महिलाको हत्या गरेको घटना उल्लेख गरेका छन्। राष्ट्रपतिले नै दिउँसै खुँडा हानी व्यक्ति हत्या गर्ने गुण्डा नाइकेलाई पनि कैद माफी गरिदिएको भन्दै उनले सजाय माफी दिएर चोख्याउन खोज्ने राष्ट्रपतिको हातमा पनि आलो रगत लतपतिएको बताएका छन्। असत्यमाथि सत्यको जितको प्रतीकका रूपमा बनाइने बडा दशैंको मुखमा राष्ट्रपतिले गरेको उक्त पाप कर्म आम जनताबाट कसै गरी अनुमोदन हुनु हुँदैन। देश बनाउने आदर्शको कुरा गर्ने अनि देखादेख पीडितको आलो घाउमा नुनचुक छर्किने भन्दै उनले प्रश्न समेत गरेका छन्। राष्ट्रपति पौडेलले आह्वान गरेको दशैंको टीका लगाइदिने कार्यक्रमलाई यसपटक सबै आम सर्वसाधारणहरूले बहिष्कार गरेर उनको पाप कर्मको नैतिक सजाय दिउँ। यसले चिरकालसम्मका लागि नेपालको राजनीतिमा एउटा अर्थपूर्ण सन्देश दिनेछ उनले भनेका छन्। जनकपुरको प्रसिद्ध राजदेवी मन्दिरभित्र महिलाहरूलाई प्रवेशमा रोक लगाइएको छ। मध्य प्रदेशको राजधानीको जनकपुर धामको बीचमा रहेको सो मन्दिरमा यस वर्ष पनि दशैंको अवसरमा पूजापाठ गर्नको लागि रोक लगाइएको बताइएको छ। राम मन्दिरको उत्तरपट्टि अवस्थित यो मन्दिर राजर्षि जनककी कुल देवीको मन्दिरका रूपमा चिनिन्छ। बडा दशैंको घटस्थापनादेखि नै नवमी तिथिसम्म महिलालाई दर्शन तथा पूजापाठमा रोक लगाउने परम्परा यथावत नै रहेको छ। सो अवधिमा महिलाको लागि मन्दिरको एक झ्याल खुला गरिएको हुन्छ, जुन झ्यालबाट उनीहरू पूजा अर्चना गरेर फर्किने गर्दछन्। हुन त त्यस मन्दिरमा महिलालाई प्रवेश गर्नमा रोक लगाइए तापनि मन्दिर परिसरमा भने प्राय महिलाहरूका नै भिड हुने गरेको छ। उनीहरू घण्टौं पन्थीमा उभिएर भए पनि राजदेवी मन्दिरको बन्द झ्याललाई छोएर नै पूजा अर्चना तथा भाकल गर्ने गर्दछन्। धार्मिक आस्थाले गर्दा महिलाहरू परम्परालाई यथावत राखे पनि मन्दिरभित्र छिरेर दर्शन गर्न पाउनुपर्ने भन्दै आवाज उठाउन थालेका छन्। पाल्पामा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएको खबर प्राप्त भएको छ। रानीमहल जाँदै गरेको जीप वैकुण्ठे पहाडबाट बुराङ्गी खोलामा खस्दा 6 जनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। बागमती प्रदेश 7 209 नम्बरको स्कर्पियोमा 7 जना सवार रहेका थिए। जीप कहाँका लागि छुटेको भन्ने अझै पनि यकिन नभइसकेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार दुर्घटनास्थल खोज रहेकाले उद्धारमा कठिन भएको पनि जनाएको छ। पाल्पाका एसपी हेरम्ब शर्माका अनुसार वैकुण्ठ पहाडबाट 100 मिटर भन्दा लामो छाङ्गो रहेको र उद्धार कठिनाई भएको छ। 200 मिटर तल्लो भागबाट खोला भएर उद्धारका लागि पुग्नुपर्ने भएकाले कठिनाई भएको बताइएको छ। दुर्घटनामा जीपका चालक भने घाइते भएको प्रहरीले जनाएको छ। घटनास्थलमा अस्थायी प्रहरी चौकी रानीघाट जिल्लाबाट गएको प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली उद्धारमा खटिएका छन्। घाँटीमा मासु अड्केर दैलेखमा आइतबार एकजनाको ज्यान गएको छ। घरमै मासु खाँदै गर्दा घाँटीमा अड्किएर नौमुले गाउँपालिका 6 माथिल्लो नाउलीका मस्तो देउताका धामी भनेर चिनिने 39 वर्षीय दलबहादुर विकको ज्यान गएको वडा सदस्य खगेश्वरा विकले जानकारी दिनुभएको छ। मृतक विकका 3 छोरा र 1 छोरी रहेका छन्। यतिखेर सबैतिर दशैंको रमझम छ। संघीय राजधानी काठमाडौँ लगायत देशका विभिन्न स्थानमा रहेका सर्वसाधारणहरू आफ्नो गाउँ फर्किने क्रम जारी नै छ। मानिसहरूको हातबाट टीका र जमरा लाउन नेतादेखि सर्वसाधारण आफ्नो घरमा जम्मा हुने गर्दछन्। यस वर्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित कतिपय शीर्ष नेताको विजयदशमीको भने टीका छैन। प्रधानमन्त्री एवं सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निजी सचिवालयका अनुसार 3 महिना अघि पत्नी सीता दाहालको निधन भएका कारण यसपटक प्रधानमन्त्रीको परिवारमा दशैं छैन। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार प्रधानमन्त्री प्रचण्डले यसपटक पारिवारिक भेटघाट मात्र गर्नेछन्। उनले भने यसअघिका वर्षमा पनि प्रधानमन्त्री प्रचण्डले सामान्य रूपमा पार्टीको कामको सिलसिलामा जहाँ हुनुहुन्थ्यो त्यसै दिन दशैं मनाउने गर्नुहुन्थ्यो, टीका पनि लगाउने गर्नुहुन्थ्यो। यसपटक त झन शोकमय भएकाले हुने कुरै भएन। प्रचण्डले गत वर्ष आफूले टीका नलगाए पनि परिवारका सदस्यहरूलाई लगाइदिएका थिए। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले यो वर्षको दशैं काठमाडौँमा नै मनाउँदैछन्। विजयादशमीका दिन देउवाले परिवारमै टीका टालो गर्ने र त्यसपछि निवासमै बसेर नेता तथा कार्यकर्तासँग भेटघाट गर्ने तालिका रहेको सचिवालयले जनाएको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने यसपालि विजयादशमीको टीका लगाउने छैनन्। ठूलो आमाको यसै वर्ष निधन भएकाले ओलीको परिवारमा पनि टीका टालो नहुने सचिवालयले जनाएको छ। आफूले टीका नलगाउने भएपछि उनले कार्यकर्तालाई पनि टीका लगाउने भने छैनन्। केही दिनदेखि गृह जिल्ला झापामा रहेका ओली कार्यकर्ता भेटघाटसँगै पार्टी र भातृ संगठनको कार्यक्रममा अहिले व्यस्त रहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल गृह जिल्ला रौतहट पुगेका छन्। फुलपातीका दिन रौतहट पुगेका नेपाल महानवमीको दिन काठमाडौँ फर्किने कार्यतालिका रहेको उनको सचिवालयले जनाएको छ। नेकपा एकीकृत समाजवादी निकट समाजवादी प्रेस संगठन अध्यक्ष विश्वमणि सुवेदीले भने उहाँ फुलपातीको दिन रौतहट जानुभएको छ। उहाँको कान्छो भाइको निधन 7 महिना अघि मात्रै भएकाले उहाँको टीका लगाउने कार्यक्रम पनि छैन। शुभकामना आदान प्रदान गर्नको लागि गृह जिल्ला रौतहट जानुभएको जनाइएको छ। महानवमीको दिन काठमाडौँ फर्किने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले दशैं घरमै मनाउनको लागि घटस्थापनाकै दिन झापा पुगिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले काठमाडौँमै बसेर दशैं मनाउने कार्यतालिका रहेको सचिवालयले जनाएको छ। पार्टीका केन्द्रीय सदस्य समेत रहेका स्वकीय संयोजक प्रतिभा रावलका अनुसार पार्टीका कार्यक्रम फुलपातीदेखि 10 गतेसम्म रोकिएका कारण सभापति 10 गतेसम्म काठमाडौँ उपत्यकामा नै रहने तालिका रहेको छ।
इजरायलमा रहेका सम्पूर्ण नेपालीहरूले अनलाइन मार्फत आफ्नो विवरण भर्नुपर्ने भएको छ। इजरायल स्थित नेपाली राजदूतावासले सञ्चालनमा ल्याएको अनलाइनमा आफ्नो विवरण भर्नुपर्ने भएको हो। यसअघि घर फर्किन चाहनेहरूको लागि मात्र अनलाइन फर्म खुला गरिएको थियो, तर अब इजरायलमा रहेका सम्पूर्ण नेपालीहरूलाई आफ्नो विवरण दूतावासको अनलाइन प्रणाली मार्फत भर्न भनेको छ। इजरायल र हमास बीचको द्वन्द्व झन चर्किँदै गएको भन्दै दूतावासले यस्तो आह्वान गरेको हो। इजरायलमा हमास चरमपन्थी समूहको आक्रमणमा मारिएका 4 जना नेपाली विद्यार्थीको शव आइतबार आफन्तलाई बुझाइएको छ। कैलाली स्थित धनगढी विमानस्थलमा सरकारी अधिकारीहरूको उपस्थितिमा चारैजनाको शव आफन्तहरूलाई बुझाइएको जनाइएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले इजरायलमा मारिएका कैलालीको घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने, साबिक बौनिया हाल जोशीपुर 4 का आशिष चौधरी र दार्चुलाको मालिकार्जुन 4 का लोकेन्द्र सिंह धामी, लेकम 5 का दिपेश राज विष्टको शव आफन्तलाई बुझाइएको बताइएको छ। चारैजनाको शवलाई घरसम्म पुर्याई उनका लागि छुट्टा छुट्टै शव वहनको व्यवस्था गरिएको पनि उनले बताएका छन्। कञ्चनपुर भीमदत्त नगरपालिका 3 भाँसी स्थित मालिकार्जुन टोलमा अहिले सन्नाटा जस्तै भएको छ। विगत 15 दिनदेखि विपिन जोशीको प्रतीक्षामा बसेको छ मालिकार्जुन टोल। भदौ 6 गते सुदूरपश्चिम विश्वविद्यालयबाट बीएससी एग्रिकल्चर अध्ययन गरेर इजरायलमा लर्न एन्ड अर्न अन्तर्गत 11 महिनाका लागि इन्टर्न गर्न गएका जोशी अहिले सम्पर्कविहीन रहेका छन्। असोज 20मा प्यालेस्टाइनी विद्रोही हमास समूहको आक्रमणमा जोशीसँगै रहेका 10 नेपालीको मृत्यु भएको थियो। त्यही दिन बेपत्ता भएका जोशी अहिलेसम्म पनि सम्पर्कमा छैनन्। छोरा बेपत्ता भएको खबर पाएकी आमा पद्मा जोशी विक्षिप्त छिन्। घरमा कोही मान्छे आयो कि उनी छोराको बारेमा खबर आयो कि भनेर सोधिहाल्छिन्। बुवा महानन्द जोशी पनि छोराको अवस्थाबारे बुझिदिन हार गुहार गरिरहेका नै छन्। 20 गते घटना हुनुभन्दा केही बेर अगाडि विपिन परिवारकै सदस्यहरूसँग भिडियो कलमा बोलिरहेका थिए। खाना खाँदैछु, आक्रमण हुन सक्ने भएकाले बङ्करमा लुक्न सूचना जारी भइरहेको छ भनेर दाईलाई भन्दै थियो बुवा महानन्दले भनेका छन्। केही बेरमा कुरा गरौँला भनेको छोरासँग त्यसपछि कुनै कुनै कुरा हुन पाइरहेको छैन उनले भनेका छन्। यसैबीच नेपालका लागि इजरायली राजदूत हतान गोटेरले हमासले इजरायलमा गरेको आक्रमणपछि बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको अवस्थाबारे पत्ता लगाउन अन्तर्राष्ट्रिय समुदाय गुहार्ने बताएका छन्। आइतबार बिहान इजरायलमा हमासको आक्रमणबाट मृत्यु भएका मध्ये 3 जनाको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुझाउने क्रममा राजदूत हनानले जोशीको अवस्था पत्ता लगाउनको लागि आफूहरू खोजीमा रहेको बताएका छन्। जोशीलाई हमासले बन्धक बनाएको छ। हामीलाई अझैसम्म थाहा छैन उनी कहाँ छन्। हामी उनको खोजी गरिरहेका छौँ। हामी अन्तर्राष्ट्रिय समुदाय र ती आतंककारीहरूलाई युद्धसँग सम्बन्ध नै नभएका ती बन्धकहरूलाई छोड्न आग्रह गर्दछौँ। हमासको आक्रमणबाट ज्यान जोगाएर विमानस्थलमा आइपुगेका धनबहादुर चौधरीलाई पनि राजदूत हनालले आफू सधैँ साथमा रहेको र परिवारको सदस्य झैँ मानेको बताएका छन्। सोही क्रममा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै चौधरीले आफूहरू बङ्करमा लुकिरहेको समयमा बमले आक्रमण गरेको बताएका थिए। हामी बङ्करमा लुकिरहेका थियौँ, 81 ग्रेनाइट र गनको अट्याक आयो र उनले भने जेनतेन गरेर म बाँच्न सफल भएँ, तर साथीहरूलाई बचाउन भने सकिएन, केही गर्न पनि सकिएन। इजरायल युद्धमा परी मृत्यु भएका 10 नेपाली विद्यार्थीहरूमध्ये 4 जनाको शव नेपाल ल्याइएको छ। फ्लाई दुबईको विमान मार्फत उनीहरूको शव नेपाल ल्याएको परराष्ट्र मन्त्री नारायण प्रकाश साउदका प्रेस संयोजक केशव साउदले जानकारी दिएका छन्। उनका अनुसार हालसम्म दार्चुलाका मालिकार्जुन 4 का लोकेन्द्र सिंह धामी, दार्चुला लेकम 5 का दिपेश राज विष्ट, कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने तथा कैलाली बौनिया 3 का आशिष चौधरीको शव नेपाल ल्याइएको हो। नेउपानेको शव गए राति ल्याइएको थियो भने धामी र विष्टको शव आइतबार बिहान ल्याइएको थियो। चौधरीको शव भने आइतबार दिउँसो 2:40 बजे नेपाल ल्याएको परराष्ट्र मन्त्रालयले जनाएको छ। गत असोज 20 गते हमास समूहको आक्रमणमा परी इजरायलमा 10 नेपाली विद्यार्थीहरूको मृत्यु भएको थियो। सुदूरपश्चिम विश्वविद्यालयको कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू इजरायल गएका थिए र इजरायल उनीहरू गत भदौ 18 र 19 गते प्रयोगात्मक सिकाइका लागि 11 महिनाको अर्न एन्ड लर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेको बताइएको छ। गैर आवासीय नेपालीहरूको संगठन एनआरएनए को 11औं महाधिवेशन हास्यास्पद रूपमा भद्रगोल बनेको छ। 6 दिन अघि सुरु भएको महाधिवेशनको औपचारिक समापन अझै पनि भएको छैन। आफै आजित भएर महाधिवेशन स्थलबाट तितरबितर भइसकेका छन्। महाधिवेशनको तेस्रो दिन एनआरएनए को नयाँ नेतृत्वको लागि चुनाव भएको थियो। त्यसको भोलिपल्ट अर्थात् शुक्रबारबाट महाधिवेशन औपचारिक रूपमा समापन हुने तालिका रहेको थियो। तर अनलाइन भोटिङको मत परिणाम प्रकाशित गर्दा भएको एउटा प्राविधिक त्रुटिलाई उछालेर पराजित समूहले यति ठूलो बवण्डर मचाए कि।
एनआरएनए अन्तत दुई फ्याक भएको छ। पराजितहरूले हिजो मध्यरातमा छुट्टै कार्य समितिको घोषणा गरेका छन् भने जसको अध्यक्ष छन् अध्यक्षमा पराजित उम्मेद्वार आरके शर्मा। त्यसपश्चात असन्तुष्ट पक्षको कब्जामा रहेको एनआरएनको आधिकारिक इमेलबाट सञ्चार माध्यमहरूलाई विज्ञप्ति पठाइयो, जसमा महाधिवेशनको बन्द सत्रले शर्माको अध्यक्षतामा नयाँ कार्य समितिको निर्विरोध निर्वाचित गरेको उल्लेख पनि गरेको छ। त्यही विज्ञप्तिलाई सर्लक्कै समाचार बनाएर केही सञ्चार माध्यमहरूले आफ्नो हविगत पनि उजागर गरिदिएका छन्। काठमाडौँमा एक महिलाको करेन्ट लागेर मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 16 नयाँ बजार डेरा गरी बस्ने 12 मधुबन नगरपालिका 1 घर भएकी 34 वर्षीय लीलावती चौधरीको करेन्ट लागेर शनिबार दिउँसो मृत्यु भएको जनाइएको छ। काठमाडौँ महानगरपालिका 16 नयाँ बजार स्थित आफैले सञ्चालन गरेको चौधरी खाजा घरमा फ्रिज चलाउने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएकी उनको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सोलुखुम्बुमा भालुको आक्रमणबाट एक बालिका सख्त घाइते भएकी छन्। भालुको आक्रमणबाट माप्य दुधकोशी गाउँपालिका 5 की 13 वर्षीय एन्जल पुडा सैनी घाइते भएकी हुन्। उनको टाउको, ढाड, कुम, तिघ्रा लगायतका शरीरका 9 ठाउँमा चोट लागेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। उनको जिल्ला अस्पताल फाप्लुमा उपचार भइरहेको पनि अस्पतालका प्रमुख डाक्टर प्रशान्त शाहले बताउनुभयो। माप्य दुधकोशी गाउँपालिका 5 को रामपुर माविमा कक्षा 8मा अध्ययनरत पुडा सैनीलाई काकु माविमा ट्युसन जाने क्रममा भालुले आक्रमण गरेको बालिकाका बुबा एकराज पुडा सैनीले बताउनुभयो। रौतहटमा बागमती नदीमा नुहाउने क्रममा डुबेर एक बालकको मृत्यु भएको छ। राजदेवी नगरपालिका 9 ब्रह्मपुरीका वीरेन्द्र दासको 10 वर्षीय छोरा गौतम दास दिउँसो 12:25 बजे नुहाउने क्रममा नदीमा डुबेका थिए। उनलाई उद्धार गरी उपचारका लागि प्रादेशिक अस्पताल गौरमा पुर्याइए पनि चिकित्सकले भने मृत घोषणा गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ उपत्यकाका शक्तिपीठहरूको दर्शन गर्नुभएको छ। दुर्गा पक्षको 8औं दिन अर्थात् नवरात्रको महाअष्टमी पर्वका अवसरमा आइतबार राष्ट्रपति पौडेलले काठमाडौँको नक्साल, भगमती, शोभा भगवती, भद्रकाली, मैतीदेवी, कालिका स्थान, सङ्कटा नरदेवी पुगेर पूजा आराधना र दर्शन गर्नुका साथै टीका र प्रसाद समेत ग्रहण गर्नुभएको हो। दशैंका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखले उपत्यकाका विभिन्न शक्तिपीठहरूको दर्शन गर्ने परम्परा रहिआएको छ। यसअघि आइतबार बिहान राष्ट्रपतिले काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिका 9 मा रहेको पलाञ्चोक भगवती मन्दिरमा पनि दर्शन एवं पूजाआजा गर्नुभएको थियो। चक्रपथको कलङ्की बालाजु वसुन्धरा खण्डको मुख्य ट्र्याकको निर्माण सुरु अझै एक वर्ष लाग्ने भएको छ। विस्तारको डिजाइन कार्य नसकिएको र चीनले प्रक्रिया पूरा गरेर ठेकेदार पठाउन समय लाग्ने बताएकाले तत्कालै निर्माणको काम अघि नबढ्ने अवस्था आएको हो। सडक विभागको विकास सहायता महाशाखाका प्रमुख तथा उपमहानिर्देशक डाक्टर विजय कुमार जैसीले चीनले यो खण्डको विस्तारका लागि परामर्शदाता छनौट गर्न बाँकी नै रहेको बताएका छन्। परामर्शदाता छनौटपछि उनीहरू नेपाल आएर चक्रपथमा सर्वे गरेर डिजाइन तयार गर्ने र त्यसपछि मात्रै चीनले ठेकेदार छनौट गरेर निर्माणको काममा पठाउने उनले बताएका छन्। काठमाडौँमा पुनः भूकम्पको धक्का महसुस भएको छ। साँझ 5:30 बजे आसपास लगातार दुई पटक भूकम्पको धक्का महसुस गरिएको थियो। आइतबार बिहान पनि शक्तिशाली भूकम्प गए यता लगातार फरक फरक ठाउँहरूमा पराकम्पहरू गइरहेका छन्। बिहान 7:39 जाँदा धादिङको खरी आसपास केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको बताइएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार त्यसयता लगातार ससाना पराकम्पहरू भइरहेका छन्। आइतबार बिहान 8:08 जाँदा पनि सल्यानटार केन्द्रबिन्दु भएर 4.2 म्याग्निच्युडको भूकम्प गएको थियो। आइतबार बिहान भएको भूकम्पले धादिङमा 18 परिवारको घरगोठमा क्षति पुगेको छ। आइतबार बिहान 7:39 धादिङको खरी आसपासलाई केन्द्रबिन्दु बनाएर 6.1 रेक्टरको स्केलको भूकम्प गएको बताइएको छ। भूकम्पको धक्का काठमाडौँ उपत्यकाका साथै गोर्खा, मकवानपुर, चितवनसम्म पनि महसुस भएको बताइएको छ। धादिङका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेका अनुसार क्षतिको विवरण सङ्कलन भइरहेको छ। मानवीय क्षति भने भएको छैन, घर गोठ चाहिँ भत्किएको चर्किएको भने छ उनले भनेका छन्। आइसिसी विश्वकप क्रिकेटमा भारतले लगातार पाँचौं जित दर्ता गर्दै सेमिफाइनल सम्भावना बलियो बनाएको छ। दोस्रो स्थानमा रहेको भारतले शीर्ष स्थानमा रहेको न्युजिल्यान्डलाई 4 विकेटले पराजित गर्दै शीर्ष स्थानमा उक्लिन सफल भएको हो। भारतले 5 खेलमा 10 अङ्क बनाउँदा समान खेलबाट न्युजिल्यान्डको 8 अङ्क रहेको छ। समान खेलबाट समान अङ्क रहँदा न्युजिल्यान्ड रन रेटको आधारमा शीर्ष स्थानमा रहेको थियो। विश्वकपमा भारतले न्युजिल्यान्डलाई 20 वर्षपछि पराजित गर्न सफल भएको छ। सन् 2003 मा भारतले न्युजिल्यान्डलाई पराजित गरेको थियो। त्यसपछि सन् 2019 को विश्वकपमा समूह चरणको खेल वर्षाका कारण रद्द भएको थियो भने सेमिफाइनलको भेटमा भारत पराजित हुँदै प्रतियोगिताबाट नै बाहिरिएको थियो। तर आइतबार भने न्युजिल्यान्डले दिएको 274 रनको लक्ष्य भारतले 48 ओभरमा 6 विकेट गुमाएर पूरा गर्न सफल भएको थियो। भारतको जितमा विराट कोहलीले 95 रनको पारी खेलेका थिए भने उनलाई शतकका लागि 5 रन आवश्यक रहेको थियो। जितका लागि मात्रै 5 रन आवश्यक रहेकाले छक्का प्रहार गर्ने चक्करमा आउट हुन पुगेका थिए। उनले शतक प्रहार गर्दै सचिन तेन्दुलकरको एक दिवसीय 49 शतकको कीर्तिमान कायम गर्ने मौका गुमाएका छन्। न्युजिल्यान्ड विरुद्ध सुरुवात भारतले मध्यम गरेको थियो। पहिलो विकेटका लागि रोहित शर्मा र शुभमन गिलले 71 रनको साझेदारी गरेका थिए। पहिलो विकेटको रूपमा गिल 26 रन बनाएर 11.1 ओभरमा आउट भएका थिए भने त्यसपछि क्रिजमा आएको विराट कोहलीले रोहितलाई गतिलो साथ दिन खोजे पनि टिमको स्कोर बोर्डमा थप 5 रन जोड्दा रोहित शर्मा आउट भएका थिए। रोहितले 46 रनको पारी खेले भने कोहली र श्रेयस अयरले मिलेर पारी अगाडि बढाउँदै टिमको स्कोर 125 प्लस बनाएका थिए। 128 रनको स्कोरमा अय्यर व्यक्तिगत 33 रनमा आउट भएका थिए भने केएल राहुलले 27 रनको योगदान गर्दा सूर्यकुमार यादवले पनि 2 रन बनाएर रन आउट भएका थिए। उनी र कोहली बीच तालमेल नमिल्दा रन आउट भएका थिए। रविन्द्र जडेजाले 39 रनको not out पारी खेल्न सफल भएका छन्। अवस्था यिनै खबरहरूसँग समाचार आजलाई पनि यही सकिएको छ। हामीले हरेक दिन अपलोड गर्दै आइरहेको नयाँ ताजा र ब्रेकिङ समाचारहरूको भिडियो सामग्री तपाईलाई कस्तो लाग्दैछ सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र अहिलेसम्म पनि नयाँ ताजा र ब्रेकिङ खबरहरूको लागि र देशभर कहाँ के भयो भन्ने खबरहरू जानकारी पाउनको लागि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई अहिले नै एक सब्सक्राइब गरिदिनु होला र हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्दै आजलाई भने हामी सबैलाई आज्ञा दिनुहोस्। अर्को नयाँ भिडियोमा नयाँ समाचारहरूसँगै हामी उपस्थित हुनेछौँ। तपाईँको बाँकी पल सुखमय तरिकाले बितोस्। नमस्कार, शुभ दिन।